अनाज फल्ने बारीमा टिमुरका बेर्ना लगाउँदै गर्दा केही वर्ष अघिसम्म स्वर्गद्वारी नगरपालिका सिर्पे गइरहेकी दाती बुढालाई गाउँका धेरैले किन खेतीपाती छोडेर टिमुर लगाएको भनेर प्रश्न गर्थे। टिमुरको न त बजार न त व्यावसायिक खेती नै सुरु भएको थियो। प्युठानको स्वर्गद्वारी क्षेत्रमा व्यावसायिक टिमुर खेती गर्ने उहाँ पहिलो किसान हुनुहुन्थ्यो। परम्परागत खेतीपाती छोडेर टिमुरको व्यावसायिक खेतीमा लाग्नुभएकी दाती बुढाका हाल 300 साना ठुला टिमुरका रुख छन्। त्यसबाट वार्षिक 150 किलो बढी टिमुर उत्पादन हुन्छ। प्रति किलो 500 रुपियाँमा गाउँबाटै बिक्री हुने टिमुरबाट दाती बुढाले वार्षिक 70 देखि 90 हजार रुपियाँसम्म कमाउनुहुन्छ।
म त अब यही टिमुरको खेती गर्ने, यही टिमुरै नै खाने, यही टिमुरै नै लगाउने। टिमुरले अनाज खेती गरेर खाऊ, म त यही टिमुर नै हो भने सर। त्यहाँ त म त अहिले धेरै राम्रो लागेछ।
कुनै समय खर्यान, बुट्यान र जङ्गलमा पाइने टिमुर अहिले स्वर्गद्वारी नगरपालिकाका कोचिबाङ, स्वर्गद्वारी खाल लगायत क्षेत्रमा व्यावसायिक खेती हुन्छ। यस क्षेत्रका किसानले जङ्गल तथा आफ्नो निजी जमिनमा लगाएको टिमुर टिपेर बिक्री गर्छन्। स्वर्गद्वारी क्षेत्रका हरेक जसो किसानले वार्षिक 20,000 देखि 1 लाख रुपियाँसम्मको टिमुर बिक्रीबाट कमाउने गरेका छन्। उत्पादित टिमुर खरिद गर्न व्यापारी गाउँमै पुग्छन्। व्यापारीले किसानका घरबाट प्रति किलो 500 रुपियाँमा टिमुर खरिद गर्ने गरेका छन्। प्युठान जिल्लाबाट गत वर्ष 150 क्विन्टल टिमुर निर्यात भएको थियो।
79-80मा 3265 र 80-81मा 13,985 केजी यो जिल्लाबाट बाहिर लगेको देखिन्छ। त्यो एकीकृतमा रूपमा सबैबाट कति उत्पादन भयो भन्ने त हामीसँग त्यस्तो तथ्याङ्क छैन।
प्युठान, गुल्मी, अर्घाखाँची, रोल्पा, सल्यान जस्ता पहाडी जिल्लामा वार्षिक 15 लाख किलोसम्म टिमुर उत्पादन हुने गरेको छ। असोजको अन्तिमबाट किसानले टिमुर टिप्न सुरु गर्छन्। त्यसपछि व्यवसायी किसानकै घर घर पुगेर टिमुर खरिद गर्ने गरेका छन्। गत वर्ष प्युठानमा 75 लाख रुपियाँ बराबरको टिमुरको कारोबार भएको थियो।
कार्तिक महिनाको अन्तिमतिरबाट हामीले खरिद स्थानीय बजारका व्यवसायीहरूले किन्नुहुन्छ अनि उहाँ मार्फत हामी फेरि यहाँसम्म ल्याउँछौँ। कलेक्सन गर्ने काम, थोरथोरै निकासी गर्ने काम सुरु भइरहेछ।
प्युठानको स्वर्गद्वारी नगरपालिकाको स्वर्गद्वारी खाल, कोचिबाङ, नौबहिनी गाउँपालिकाको फप्ली, प्युठान नगरपालिकाको माचकोट, जुम्रीकाँडा लगायत स्थान टिमुर उत्पादन हुने क्षेत्रका रूपमा चिनिन्छन्। यस क्षेत्रका किसानले वनजङ्गलमा पुगेर समेत टिमुर टिपेर वर्षभरिको परिवारको खर्चको जोहो समेत गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, स्वर्गद्वारी नगरपालिका, प्युठान।